यसलाई त नचलाएको पनि धेरै भएको छ नि त, चलाउने मान्छे छैन, म चलाउने होइन। होला त। ए छ रहेछ। यसमा उयो यत्रो तेल छ र पनि किन कम्ती न कम्ती देखाएको त्यो उयसमा चाहिँ
यो मिटरमा पनि बिग्रेछ होला यसो। जिरोको जिरो देखाउँछ।
छ। तिमीलाई सिक्नु चाहिँ काफी हुन्छ।
यो अगाडिको यस्तो त।
नमस्ते सबैजनालाई, शुभ बिहानी भन्न चाहन्छु है। पानी बनाउनु आज माथि जानुपर्ने थियो नि त, भाइलाई भनेर स्कुटी लगेर जाउँ भनेको त छैन, हावै चुइँ भएछ हो। यहाँ तल झर्दैछु। आज चाहिँ साथी कुमारको वर्षेनी काम छ नि त, एक वर्ष पुगेछ त्यो खसेको पनि है। त्यहाँनिर रोटी पोल्ने मान्छे पाएन अरे फेरि भनेर भन्दैछ त। ड्युटी झर्दै त्यहाँनिर के कसो हेरिराख्नु पऱ्यो। चुवाको फुल दामी फुलिरहेको रहेछ, झरिरहेको छ। हामी चाहिँ यसलाई त्यो सानोमा भाँडाकुटी खेल्दा क्या, भाँडाकुटी चाहिँ हामी खतरा खेल्दिएको नि थियो। यो अन्डा भन्थ्यो क्या यसलाई चाहिँ, अन्डाको बनाउँथ्यो नि त, गरेर खान्थ्यो नि फेरि। यो म चाहिँ रोटी बनाउन आँटेको है। यहाँ शेखरकाहरू चाहिँ फेरि
आलु घुमाउनु पर्ने हो नि त खास चाहिँ।
आलु कत्रो कत्रो रहेछ शेखरका आलु,
आलु ठुल्ठुलो छ, एउटै आधी किलोको।
एउटा आधा किलोको के हो। ल ल अब त्यहाँ खानु।
यो पल्टाउनु पर्छ नि त, अलिक मुनिको पाकेन, माथिको पाक्दा पाकेको छैन यो आलु।
त्यो एउटा आधा किलोको यो त ढकढक दिन्छ क्या एक एकवटा सबैलाई।
एउटा आधी किलोको एक एकवटा सबलाई एक एकवटा आज चाहिँ यसरी यहाँबाट पस्किँदै एक एकवटा सबलाई यो मसिनोको नकाट्ने क्या यो यो नयाँ सिस्टम सबले सिक्छ नि त, आलु बेसी पल्टाउने।
नयाँ सिस्टम। के भएर चर्कियो? ए मेरो जतिको त होइन, माथिको मात्रै हो। हाम्रो जस्तो भित्रै फुट्नुपर्छ नि त। अरे अरे
जाल हौ यसरी यसरी घुमाउँदैछ फेरि
बिस्तारी कसरी गर्नु भने खास चाहिँ?
यसरी घुम्नुपर्ने, अझ पो छिचिएर फुट्छ।
यस्तो हिर्काउ न, प्लाक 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 प्लाक, यस्तो हिर्काउ न, यस्तो प्लाक प्लाक।
यसरी यसरी त घोटिँदैन नि,
ल घोटाइ पठाउने हुन्छ।
लास्टमा त यसरी त मही पारेको, ए घिउ पारेको हो क्या, मही पारेको डढेछ भित्र
पारा पारा ल्याएन।
डढेको छ।
डढेछ
साह्रो मुनि नकोटाउ।
होइन, मुनि नै कोटाउनु
आम्मामा ज्वाइँ साहबले खतरा चिज लिएर आइहाल्यो नि। यो हो नि त खास खानुपर्ने चाहिँ।
पानी नखाऊ तर
लु खाऊ है,
अन्त
डाइरिया हुन्छ होइन,
खोइ
खानुपर्छ है।
डाइरिया हुन्छ है,
डाइरिया अब हुन्छ कि हुँदैन, अब
डाइरिया हुन्छ त्यसले।
त्यो आफै जान्नु, आफै
यसो आफै जान्दैछ। यसो चिसो तातो दिने कामै हो होइन।
ज्वाइँ त अब ज्वाइँले त तातो चिसो हेर्नै पर्यो।
अब चिसो तातो त हेर्नु पर्यो, यत्रो काम गरिरहेछ
होइन, तातै खानुपर्छ।
त्यही त।
आगोमा होइन, त्यो दिनु त पर्छ नि त।
एकछिन बस्नु ल, त्यो छ्याप्पै ल, छ्याप्पै बस्नुपर्छ ल।
खेताङमा आइपुगेको भए त भइहाल्थ्यो।
ज्वाइँ चेलाले हुन्छ त हौ, ए होइन घोसुछु भन् त हौ।
हाल नि ढ्यामै होस् न।
होस् न अन्त त्यहाँदेखिको के साथ नभई।
ए नाखा नि त हौ बेसी केटा हो, नाखा हे केटा हो,
बस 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 बस, उमेरमै जान्छ है, उमेरमै जान्छ
खुसी लाग्छ, राम्रो लाग्छ हौ।
हेर्दाखेरि स्पिड तर यसले माछा नि फेरि
केटो भए जे भने त्यही काम त फटाफट गरिहाल्छ हौ,
मान्छे नि। सालासिङ माथि हो नि अहिले।
यो ठहरै हुन्छ। ए अर्को थपी माग्दैछ यसले।
एकदम राम्रो लाग्छ।
माओवादीले पनि बेसी नखानु, गाडी चलाउनु पर्छ अहिले।
गरम नि लिनुहोस् है चिसो।
बेसी नखाने
हेड कुक चाहिँ उहाँ हो नि त। के के पाक्यो,
खैनी।
के के पाक्यो?
अब त्यहाँ
सिङ्गडा ए फिङ्गर।
पाक्यो सिँगार हो,
ए फिङ्गर सक्यो, राम्रो है राम्रो।
आलुदम पनि पाक्यो, दाल ढाल्दैछ, दाल ढालेपछि सब्जीहरू पाकिहाल्छ।
अँ अँ दामी दामी।
अब त्यो एकैछिन अब तेल पाकेपछि हालेपछि त
अँ अँ घिउ कति हाल्नु अरे?
जाँतो जस्तो हुन्छ नि सिधै।
एक पाउ
आम्मा, एक पाउ हाल्यो भने त अन्त शेखरका
स्याटै पारेर नि मान्छे त खाने बित्तिकै
खाने बित्तिकै
होइन।
हस्पिटल।
आज फेरि मौसमले यसो पानी आउला जस्तो छ त,
ल
एक पाउ घिउले हो भने त अन्त आम्मा हो
मौसम पानी आउला जस्तो।
डरलाग्दो हुन्छ नि हौ तेरो भाइ।
छेर्छ नि हौ।
कमजोरी झन् 2-3 चम्ची खाने गन्डा पुग्छ नि त्यसलाई त। कमजोरी हामीले त बिसाउँछ होला, अब कमजोरीले त कुरा होइन नि,
त्यो भित्र घानीले पेल्नु सक्दैन नि त, चिप्लो हुन्छ।
सक्दैन, घानी चिप्लिन्छ नि त, बिस्तारै घुमा लिँदाखेरि उता क्या मेला चाहिँ कुद्दैन नि त्यो। अब
न त गर र र र पेल्नु पऱ्यो नि भित्र।
पेल्नु पनि बिस्तारै पेल्नु पर्ने हो, ठिकै आउँछ आउँछ आफ्नो लेभलमा कि त्यो, तर जिप्टेर स्वात्तै फेरि त्यसले गर्दा त
अन्त फेरि एउटा कुरो कि।
लु पानी चाहिँ पर्नै आँट्यो, हावा एकदम चल्दैछ।
आउनु आँट्यो, हावा पनि आउँदैछ।
तर पनि केटाहरूले यहाँ टेरेको छैन, केटाहरूलाई चाहिँ दिएको दिएकै छ फेरि कि।
हजुर है, यो चाहिँ के बनाउनु?
अन्त अन्त
ल दिगो दिगो गर फटाफट, कन्टिन्यू कन्टिन्यू।
उसले के खान्छ अब त्यो राख।
के के चढाउनु पर्ने, के के राख्नु पर्ने, बेडे खैनी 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 ए
खैनी खान्थ्यो होला, खैनी राखिदेऊ। उसको त सबै खोलिदिनु पऱ्यो नि।
अँ
तिम्रोलाई
अब त्यो हातको पनि, हातको पनि।
यो पनि खान्थ्यो होइन।
12 बजी अलिकति कम्ती खाएर राखेको थिएँ त, अब खाइदिनु पऱ्यो। यो चाहिँ इस्कुसको मुन्टाको झोल, यहाँ चाहिँ छ अचार, पदिनासको अचार। 3 बजेपछि भोक लाग्छ त, अनि बुढी पनि हरेस लाग्दो भएर आइपुगेछ डाकबङ्गलाबाट।
भर्खर खाएको खानु भनेको।
अँ अघि 12 बजी कम्ती खाइरहेको थिएँ नि त।
खो भाइ
भाइ उँधो गएको छ, गर्थेँ नि है।
हरेस लाग्दो भयो अरे, हरेस लाग्दो देख्दै थिएँ,
कस्तो हरेस लाग्दै खै, कस्तो हरेस लाग्दै देखिरहेको छ मै नि बर्बाद। अलिकति यस्तो गरेर न, त्यस्तो गरेर यस्तो गरेर न अन्त।
रङ्ग उडिरहेछ। भावना दिदी याद आएन।
ए हो 3:30 टक्क भयो। म र के अरे निलमले बोलायो त, स्कुटी सिक्नु आउनु न भनेर भन्दै थियो त, टप भएर जाँदैछ नि, पत्तै नभएको स्कुटी सिक्ने। त्यहाँ अर्काको लड्यो भने चाहिँ अर्काको लड्यो भने चाहिँ फेरि त्यहाँ खुट्टा सुट्टा पत्ता छारिन्छ। ट्रेनिङबाटै
फुल ट्रेनिङ
ए सक्सेस आज 2 दिनमा कम्प्लिट।
ए पुरै नि। एक महिनामा चाहिँ एक हप्तामा चाहिँ सिमिनिङ ओर्दो, 2 हप्तामा नर्बुङ, एक महिनामा त दाइनी मोड।
ओके
कन्फिडेन्स।
त्यति साह्रो भइसकेको छ। निलमले त निकै पारा ल्याइहालेछ नि हौ। अब त उयो के अरे, तर अब त तिमीलाई
निकै आएछ।
निकै आएछ अब त।
भरे पनि डर लाग्छ नि त, उयो आउँछ कि आउँदैन त, घुमाइदिउँ
बाटो अप्ठ्यारो छ है। दिवसले उ पर
एकजना ट्याक्कै नलाग्छ नि त।
एक्सिलेटर चाहिँ पुरा उयो हुनुपर्छ,
डर लाग्यो मलाई त।
पछाडि जति भाइ
पक्रिदिन्छ पछाडि। कुद्दे।
खै डराउने मान्छे पनि नहुनु पो रहेछ खासमा त क्या, एकजना कि।
ल अब चाहिँ एकदम तुरेर रिमरिम पनि भयो नि त। अब चाहिँ सुई। ल अब चाहिँ हामी पनि घर लागेको, एकदम रिमरिम के अरे खेला समाप्त भइसक्यो है। अब चाहिँ घरतर्फ लाग्दैछौँ है त है। आजको भिडियो के कस्तो थियो हजुरहरूले हेरेर प्रतिक्रिया राखिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ, त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। नमस्कार है त है।